हरेक वर्ष गाईजात्राको भोलिपल्टदेखि षष्टीको रातभरसम्म दोलखामा बाजागाजाको तालमा भैरब र कुमारी सहितको समूह युद्धको शैलीमा नाच्ने रोचक जात्रा सुरु हुने गर्दछ। जात्रामा व्रत बसे मनोआकांक्षा पूरा हुने जनविश्वासले दोलखा बजार लगायत क्षेत्रका मानिसहरू दिनभर व्रत बस्दछन्। विभिन्न मनोआकांक्षाका साथ व्रतालु नारीहरूले राति पूजापाठ गरेपछि सुरु हुने गर्दछ। भैरब र कुमारीको दर्शन गर्ने र प्रसाद ग्रहण गर्नेहरू जिल्लाभरिबाट र जिल्ला बाहिरबाट समेत आउने गर्दछन्। शिवभक्ति परिवारका समूहद्वारा भैरब र कुमारीको परिचयमा सञ्चालन हुने यो भैरब कुमारीको जात्रा 14 जनाको समूहमा रातभर नाच्ने गरिन्छ। पौराणिक किंवदन्तीका अनुसार दोलखामा 3 दिदीबहिनीलाई नागदहमा भेटेपछि तान्त्रिकले देवीको रूपमा दोलखामा ल्याएका थिए। जेठी र कान्छी त्रिपुरा सुन्दरीमा बसे भने माइली भने कालिन्चोक डाँडामा बसिन्। कान्छी चकचके स्वभाव भएकाले दिउँसो हराउने गर्थिन्। त्यही समयमा दोलखामा प्रतिदिन मानिस घट्दै जान थालेपछि तान्त्रिक दाजुभाइले विचार गरी हेर्दा कान्छीले मान्छे खाने गरेको रहस्य पत्ता लगाए। यसलाई समाधान गर्नै पर्ने ठानी लुकामारी खेल्ने बहाना बनाई दुवै दाजुभाइ मिलेर कान्छीलाई बालकुमारीमा खाल्टो बनाई माथिबाट ढकनीले छोपिदिएछन्। खाल्टोभित्र पस्न पुगेपछि देवी डर त्रासले रोई कराई गरिन्। पछि दया लागेर उनीहरूले वर्षमा 5 दिन भैरवलाई अगाडि लगाएर मात्र बाहिर आउन शर्त राखेपछि सोही दिनदेखि 5 दिनसम्म भैरब कुमारी जात्रा निकाल्ने परम्परा सुरु भएको जनविश्वास छ।